3 दिनको पदयात्रापछि दोलखाको उत्तरी क्षेत्रमा रहेको रोल्वालिङ उपत्यकामा अवस्थित नेपालको सबैभन्दा ठूलो हिमताल पुग्न सकिन्छ भन्ने विभिन्न अध्ययनबाट थाहा पाएको लामो समयपछि पहिलो पटक छोरोल्पा जाने अवसर मिलेको थियो। सोही अवसरलाई सदुपयोग गर्दै हामी दशैं लगत्तै छोरोल्पाको लागि दोलखा सदरमुकाम चरीकोटबाट करिब 2.5 घण्टाको यात्रापछि 1410 मिटरको उचाइमा रहेको छोछेत पुग्यौँ। छोछेतबाट झोलुङ्गे पुल तरेर 2 घण्टाको ठाडो खुड्किलो उकालो लागेपछि सिमी गाउँ पुगिने रहेछ। 2000 मिटरको उचाइमा रहेको सिमी गाउँसम्म पुग्न फराकिलो र व्यवस्थित पैदल मार्ग निर्माण गरेको रहेछ। सिमी गाउँमा बिहानको नास्तापछि करिब 3 घण्टाको पैदल यात्रापछि 2480 मिटरमा रहेको सुरमुर्चेमा हामीले खाना खाएर यात्रालाई अगाडि बढायौँ। सुरमुर्चेबाट क्याल्चे हुँदै हामी 2780 मिटरमा रहेको दोङयाङ पुग्दा 3:30 भएको थियो। दोङयाङ रोल्वालिङ खोलाको किनारमा अवस्थित छ। भोलिपल्ट दोङयाङबाट बिहानको खाजापछि हामीले त्यहाँबाट बिदा लियौँ। हरियो वनजङ्गल, चराचुरुङ्गीको चिरबिर आवाज, खोलाको छङछङ आवाज, वरिपरिको मनोरम दृश्यहरूले यात्रामा थकानको अनुभूति भएको महसुस नै भएन। जति माथि यात्रा अघि बढ्दै जान्छ उति नै मनोरम दृश्यहरू थपिँदै जान्छ। कतै साना काठका आकर्षक पुल, कतै झोलुङ्गे त कतै पक्की फलामका पुल तर्दै मनै लोभ्याउने खोला, हिमालबाट खोलामा मिसिन हाम फाल्दै गरेका सुन्दर झरनाका दृश्यहरू हेर्दै बिहानको खाना खान 3740 मिटरको उचाइमा रहेको प्रकृति र संस्कृतिको सङ्गम स्थल बेदिङ गाउँ पुग्छौँ। शेर्पा जातिको बसोबास रहेको त्यस स्थानबाट 80%ले सगरमाथाको सफल आरोहण समेत गरेकाले यस गाउँलाई हिम आरोहीहरूको गाउँ समेत भनेर चिनिने गरेको छ। बेदिङमा घर तथा होटल हुने सबैको घर र होटल नामा पनि हुने भएकाले बेदिङमा नै सम्पर्क गरेर नामा बासको व्यवस्थापन गर्न सकिने रहेछ। हाम्रो तेस्रो दिनको बासको गन्तव्य थियो 4180 मिटरमा रहेको ना गाउँको। दुवै गाउँ रोल्वालिङ किनारमा रहेकाले हामी तिरैतिर हिँड्नुपर्ने हुन्छ। अबको 3 घण्टाको यात्रामा प्राकृतिक सुन्दरताले सबै थकान मेटाइरह्यो भने थर्मसमा बोकेको तातो पानीले त्यो उचाइको चिसोलाई बिर्साइदियो। नामा बास बस्न पुग्दा करिब 4 बजेको थियो।
छोरोल्पा पुग्नु अघिको बस्ने अन्तिम गाउँ ना भएकाले हाम्रो आजको अन्तिम बास त्यहीँ भयो। बिहान करिब 36 बजे नास्ता लिएर हामी आफ्नो क्यामेरासहित पानी र खानेकुरा बोकेर हाम्रो मुख्य गन्तव्य अर्थात् छोरोल्पातर्फ लाग्छौँ। नाबाट एउटा बाटोले छोरोल्पा र दुधकुण्ड लैजान्छ भने अर्को बाटोले आरोहणका लागि विभिन्न हिमाल भएको ठाउँ। नाबाट करिब 1.5 घण्टा हिँडेपछि हामीले हाम्रो आँखा अगाडि पायौँ छोरोल्पा हिमताल। उदाउँदै गरेको सूर्यका किरण चारैतिर हिमालमा परेर टल्केको हिउँ र तालमा परावर्तन भएर देखिएका दृश्य हामीले जति क्यामेराले कैद गर्यो त्योभन्दा सयौं गुणा बढी हाम्रा आँखा र मस्तिष्कले कैद गर्यो। व्यवस्थित बनाइएको बाँधबाट निस्किएको यो तालको पानी नै रोल्पालिङ खोलाको उद्गम रहेछ।
फाइनल्ली हामी अहिले छोरोल्पा आइपुगेका छौँ। बिहान करिब 8 बजेको छ। एकदमै रमाइलो छ, एकदमै खुलेको मौसममा हामी छोरोल्पा आइपुगेका छौँ। एकदमै रमाइलो महसुस भइरहेको छ, एकदमै चिसो पनि छ।
छोलोल्पाबाट थप 3 घण्टा हिँडेर दुधकुण्ड पनि जान सकिने रहेछ, तर हामीले भने जाने हिम्मत गरेनौँ। तालको छेउमा रहेको ढुङ्गामा बसेर केही चक्लेट पानी खाँदै केही समय आनन्द लिइरह्यौँ। समयलाई ख्याल गर्दै करिब 1.5 घण्टाको बसाइपछि छोरोल्पासँग बिदाईको हात हल्लाउँदै पुनः नामा फर्किएर खाना खायौँ। नाबाट चौथो दिन दोङयाङ बसेर पाँचौँ दिन सिमीगाउँ हुँदै छोच्छेतबाट चरीकोट फर्कियौँ।